अबको पालो एभिन्यू च्याट बिजनेस। महिलालाई आत्मनिर्भर र स्वरोजगारमुखी बनाउने उद्देश्यसहित जुम्लाको गुठीचौर गाउँपालिकाले 3 महिने ढाका बुनाइ तालिम सञ्चालन गरेको छ। आर्थिक रूपमा विपन्न तथा बेरोजगार महिलालाई लक्षित गर्दै सुरु गरिएको तालिमले गाउँमै आय आर्जनको बाटो खोल्ने अपेक्षा गरिएको छ। महिलालाई आत्मनिर्भर बनाउने र सिपलाई व्यवसायमा रूपान्तरण गर्ने पालिकाको लक्ष्य रहेको छ। स्थानीय महिलाले आफूहरूलाई घरमै बसेर आम्दानी गर्ने अवसर मिल्ने अपेक्षा व्यक्त गरेका छन्।
उहाँहरू विपन्न महिला हुनुहुन्छ, केही सहभागीहरू। उहाँहरू चाहिँ यो सिप सिकेपछि आत्मनिर्भर हुन सकिन्छ र यो जुम्लाको लागि अहिलेको नयाँ पनि छ र उहाँहरूले आफू स्वरोजगार बन्नको लागि एकदम उहाँहरूले यस्तो जुम्लामा अहिले जेठ असारको महिना एकदम कामको व्यस्तताको बावजुद पनि उहाँले खाजा मात्रै खानुहुन्छ। खाजा खाएर पनि हामी सिप सिक्न तयार छौँ, हामी सिप सिकेपछि उद्यमी बन्छौँ भनेर एकदम उहाँहरू इच्छुक हुनुहुन्छ।
बजारमा त अब आफूले गर्न सके अनुसारको अब पुर्याउन सक्दैन सर, गर्न सक्नु पर्यो आफूले। छ बजारमा त बजारमा छ भन्नु पर्यो। म धेरै खुसी छु सर। उहाँहरूले धेरै अब अझै पनि थप भइदिएको भए राम्रो हुन्थ्यो भन्नुभएको, राम्रो गर्नुभएको छ, अहिलेसम्म राम्रो छ।
धेरै खुसी छु। माग गर्ने नि मै हो, माग दिएको पनि धेरै खुसी छु। सुरु सुरु एक दुई दिन त असहजै लाग्यो, सिकिसकेपछि केही छैन, सहजै लाग्छ। महिलै भएर हो कि क्या हो, धेरै सन्तुष्टि छु। भन्न पनि सहजै हुन्छ होइन, सिकाउनु पनि राम्रोसँग सिकाउनुहुन्छ, बुझ्ने गरेर रिसाउनु हुन्न, सबै कुरा यस्तो त्यस्तो भनेर सिकाउनुहुन्छ, सहजै छ।
तालिम सम्पन्न भएपछि सहभागी महिलालाई स्वरोजगार बनाउन अनुदान तथा पुनः सहयोग कार्यक्रम समेत सञ्चालन गरिने गाउँपालिकाले जनाएको छ। साथै पालिकाले आगामी आर्थिक वर्षमा पुनर्ताजगी तालिम।